बाबुलको इग्नोरले नितु पौडेलले रोजिन मृत्युको बाटो, प्रहरीमा जाहेरी पुग्यो। करिब 7 वर्षको प्रेममा लाग्यो पूर्ण विराम, दुवैको जीवन भड्खालोमा जाकियो। गायिका नितु पौडेलको मृत्यु भएसँगै उनका दाई गणेश पौडेल जाहेरी लिएर प्रहरी कार्यालय पुगेका छन्। नितुका दाई गणेश गायक बाबुल गिरी विरुद्ध जाहेरी लिएर प्रहरी विरुद्ध सिंहदरबार उजुरी दर्ताका लागि पुगेका हुन्। उनले भनेका छन्, आफू जाहेरी लिएर सिंहदरबार पुगेको छु। अहिले प्रहरीले अनुसन्धान गर्ने बताइरहेको छ। जाहेरी दर्ता गरेर गायक गिरीमाथि अनुसन्धान अघि बढाउनुपर्छ। उनले भनेका छन्, केही अनलाइनसँग आफ्नी बहिनीको हत्या भएको दावी पनि गर्छन्। ज्यानको कसुरमा जाहेरी दिन लागेका छन्। विगत 8-9 वर्षदेखि बहिनी र गिरीबीच प्रेम सम्बन्ध थियो। दुईजना मात्रै भएकाले कोठाभित्र आफ्नै बहिनीलाई जलाइएको उनको दावी छ। गायिका नितु पौडेलले एक साताको उपचारपछि आज ज्यान गुमाएकी छिन्। कीर्तिपुर स्थित वन अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषणा गरे। एक कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्किएकी गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बताइन्छ। यो स्टुडियो बाबुल गिरीको हो। उनले किन आत्मदाहको बाटो रोजिन भन्ने बारे प्रहरीले अहिलेसम्म खुलाएको छैन। यो विषय अनुसन्धानकै क्रममा छ। पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएको बाबुल गिरीले प्रहरी समक्ष बयान दिएका छन्। गायिका नितु पौडेल र संगीतकार बाबुल गिरी धनबहादुर झण्डै 7 वर्षदेखि प्रेममा थिए। अनामनगर स्थित स्टुडियोमा केही दिन अघि आत्मदाह प्रयास गरेकी नितुको शुक्रबार उपचारका क्रममा मृत्यु भयो। बाबुलको स्टुडियोको तलपट्टि नितुको डुबिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले संगीत करियरलाई पनि अघि बढाउँदै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्धबारे पछिल्लो समय संगीत क्षेत्रका अधिकांश जानकार जस्तै थिए। सुरुमा नितुको प्रेममा बाबुल मोहित नै थिए। नितुसँग एकहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछन्। केही समयपछि दुईजनाको दुईतर्फी प्रेम मौलायो र नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ देखियो। स्रोतका अनुसार उनी नितुको कोठामा आउने जाने बस्ने गर्थे। सांगीतिक सहकार्य पनि गरे। धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले दशकभन्दा लामो समयदेखि सांगीतिक करियरलाई अघि बढाइन्। उनी राम्रो गाउने मेहनती गायिका पनि हुन्। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच टकराव चल्यो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुलाई परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव ल्याए, तर नितुले इग्नोर गरिन्। बाबुलसँग बाहेक अरूसँग विवाह नगर्ने अडान लिइन्। उनले 30 वर्ष पुग्नै लागेकी नितुलाई परिवारले विवाहका लागि दबाब दिन थाल्यो। उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइन्। 7-8 महिना यता बाबुलले विवाह टार्दै आए। 6 महिना यता त उनीहरूबीच विवाहलाई लिएर झगडा हुँदै आयो। विवाहलाई लिएर दिनहुँ झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्नेसम्म बताउन थालेको बताइन्छ। त्यसपछिका महिनामा नितुले डिप्रेसनको समस्या खेपिन, टोलाउने एकहोरो देखिन थालिन्। आत्मदाह गर्नुहोला भनेर सोचेकै छैनौँ भन्छन् त्यहाँ देख्नेहरू। मुख्यतः विवाहको लागि नितुले दबाब।